फेरि पनि तपाईँहरूलाई ड्याडी जनी ब्लगमा मोस्ट welcome र हेलो एभ्रिवान सेवानी। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, मेरो भन्नुपर्ने भने म पनि सन्चै छु। र जो पनि नयाँ हुनुहुन्छ मेरो ब्लगमा है, उहाँले सब्सक्राइब गरिदिनुहोस् र मलाई फलो गर्नुहोस्। र मेरो जो पनि मेरो सब्सक्राइबर हुनुहुन्छ उहाँलाई म दिलबाट धन्यवाद दिन चाहन्छु, किनभने उहाँले मलाई यतिको माया दिइरहनु भएको छ है। र गाइज म चाहिँ आज यहाँनिर साङतर्फ आएको छु अलिकति कामले। साङको एक दुईवटा भिडियोहरू म तपाईँलाई देखाउने छु। साथीहरू छ है, साथीको एक दुईवटा काम छ अरे, र त्यही कामकै न्युमा चाहिँ यसो मैले घुम्नु हुन्छ, भ्लग पनि बनाउनुहुन्छ भन्ने कुरा मेरो दिमागमा आयो र म यहाँनिर साङको एक दुईवटा भिडियोहरू बनाउनु चाहिँ साथीको गाडी लिएर आएको यहाँबाट छ। र ड्याडी जनी भ्लगको चाहिँ अब यस्तै छ, सानोतिनो क्लिप्सहरू आउँदै जान्छ हो, स्ट्रगल गर्दैछौँ, हेरौँ एक दिन त सफलता पाउँछ होला होइन। तपाईँहरूले दिनुभएको माया छँदैछ मेरो साथमा हो। र गाइस तपाईँहरूको दिनहरू कस्तो बित्दैछ? अब मेरो चाहिँ यस्तै छ, आज अलिकति घरदेखि बाहिर आएको छु यहाँ साथीको गाडी लिएर अलिकति कामले, यसो भिडियो बनाउनु पनि हुन्छ भनेर एक दुईवटा भ्यूहरू म तपाईँलाई देखाउने छु। मसँग बनिरहनुहोस् है, कहीँ नजानुहोस् है, फुल भिडियो हेरिदिनुहोस् है। ड्याडी ब्लगमा आयो है, तिमीहरू ड्याडी ब्लगमा आयो, ह्यान्डसम हो है साथी।
स्केलेटन जस्तो क्या हुइदिनु अलिक ह्यान्डसम भएर हिँड्नु हो।
म त ग्लास लगाएर ह्यान्डसम भएर हिँड्छु।
हामी पनि ब्लूलाई हेर्नु त्यसो भने।
र साथीहरू यहाँनिर रुम्तेको यहाँ डाँडामा झर्दैछ नि है ढुङ्गा।
के भयो? पहिरो आइदिएछ।
यहाँनिर हेर्नुहोस् है साथीहरू, यहीँ ओभर डरलाग्दो बाटो पहिरो आइदिएछ नि हौ।
आम्बो, यो के हो? माथिबाट आइदिएछ नि त है। आम्बो, डल्लै हेर।
आम्माहो, हेर्नुहोस् ल तपाईँ,
माथिबाट क्या आम्बो, माथि माथि आइदिएको।
च्याट्टी आइदिएको रहेछ त।
साथी यो जग्गाबाट छिटो निक्लिनुपर्छ है।
यहाँनिर म त यहाँ चाहिँ वेदर देखाइदिनु पऱ्यो। यो चाहिँ रुम्तेको, यो साङ जाने रुम्तेको है पग्ला
स्टार्ट गरेको छ?
म्यामे।
स्टार्टमै छ।
स्टार्ट नगरेको छुइनँ।
स्टार्ट गर्ने यहाँ नामकरण गरौँ भनेको आज उसको नाम पाजु हुनु हेऱ्यो उसलाई दिपक
स्टार्टमै छ हौ।
कसको?
स्टार्टै हो, स्टार्टमै छ।
नभन्नु अरे रिसाउँदैछ।
यो मान्छेको पनि बेसी नै नाटक हुन्छ नि त कोही बेला।
नामकरणहरू गर्ने आफै हो, म फेरि आफै म नाटक गरेँ फेरि।
अघि चाहिँ के भनेको सोच, तिमीले पनि सुन्यौ? मलाई त पाजु भन न।
मलाई चाहिँ पाजै भन न भन्दैछ।
अन्त पाजु भनिरहेको छ त दिपक अजा, ए दिपक पाजु।
अजामा पुगाइदियो हेर्नु त।
पाजैदेखि अझ पुग्यो नि हौ।
अजा भनेको त हो।
ए ओ पाजु
अन्त ऊ त अन्त पवनहरूको त बाजे नै होइन अन्त ऊ
पाजुदेखि एकैचोटि अझ पनि पुऱ्याइदियो।
पवनले त अजा भन्छ नि है।
साइनोले त बाजे नै पर्दैन उसको।
अँ, पवनको अझ बाजे नै पुग्यो, बाजे।
बाजे हो नि होइन?
पवन
कसो तिमी ज्ञान
तर लाइफमा कतिवटा हुन्छ नि क्या स्टोरीहरू, अब त्यो पलहरू मजा आउँथ्यो नि, हो कि न त त्यो टाइममा है, त्यो पलहरू आउँदैन नि अब घरिघरि साथी
अब यो
आउँदैन नि।
फर्केर।
पास्ट।
जे बितायो हाम्रो साथीहरू चाहिँ, तर अहिलेसम्म क्लोजै छौ है
हो नि।
यो एरियामा त हामीले
सानोदेखि, हो कि न त? नभए अरू कोही होला फ्रेन्डहरू हुन्छ नि कि अब गाउँकै होस् कतिवटा साथीहरू होइन, कतिवटा उयो, तर कहाँ कहाँ पुगिसक्यो नि आफ्नो आफ्नो लाइफमा बिजी छ बिचरा होइन। तर हामी चाहिँ यहाँ चाहिँ स्टिलै छौँ, पहिला पनि यति थियो हो, अहिले पनि यहीँ
यो ओइ याद होला नि, यो एरियामा चाहिँ फर्स्ट ल्याउन आएको
अहिले नि यही छ।
छ, स्टिलै छ हामी चाहिँ।
पाजुले फेरि मर्डरहरू पनि गरेको मटनको है,
बे हाम्रो दिपक पाजुले फेरि है त्यति बेला मटन बिजनेस अरे।
मटनको मर्डर फेरि
ओ साथी हामीले के के को बिजनेस गरेन लु भन त,
मटन कुकुडी ग्याङ्सको हो।
अन्त
अन्त कुकुडी ग्याङ्समा के के गर्छ नि अब विशेष त अब खै
के के चाहिँ गर्यो बिजनेस लु भन न।
होइन अन्त के अरे
यही दाजुकोमा जानु गएको अब हामी मम्मी दाकोमा, उहाँले फोन गरेको रहेछ साथी, म रिसिभ गर्नेछु, बिचरा भेट्नु गएको आज।
के भन्छ होइन, के भन्छ छ्या राजु।
राजु त चिकनमा हो नि।
ए
त्यो त त्यही कुकुडी ग्याङ्स
हजुर दा,
मेन मटनको त म थिएँ नि यता।
हजुर दा, ए हामी यहाँनिर रुम्ते क्रस गऱ्यो त,
अर्डर लिएर आउने म हो,
कहाँ हामी यहाँ नाजितामा आइपुगिसक्यो।
नाजिदाम आइपुग्यो, नाजिदाम।
अर्डर ल्याउने म, मर्डर गर्ने फेरि हामी हो।
म छिरिङ छ हो, अन्त गाउँै छ एउटा गाउँ टोल।
गाउँ छ, गाउँ गाउँ।
मौसममा
मौसम छ।
दाले पर्खिरहेको छ अरे हामीलाई हो। अब हामी त्यहाँ जाँदैछौँ राइस भ्याली रुम्तेको, तर म त कहिले आएको छुइनँ यहाँनिर है, रुम्तेको राइस भ्याली। र गाइस हाम्रो यहाँ यी दालाई भेट्नु आयो हामी यस्ता हाउडे गर्नु तपाईँको झुकाइदिए पर्छ ल, सिमदाम जान्छु भनेर चाहिँ यहाँनिर। अब घर त कहाँ जानु, तपाईँलाई भेट्नु आएको नि। अब घरमा यसो खाना चिकन ए कुखुरा सुखुरा काटेको छ होला नि त, ओ दा खसीहरू काटेको छ होला नि।
खुसी लाग्यो त हौ। तपाईँले गरिदियो भनेर मलाई त खुसी लाग्यो।
खसी र साँच्ची दा तपाईँले मेरो ब्लगलाई उयो गरिदियो, सब्सक्राइब गरिदियो?
हजुर गर्दैछ होइन? ल हाम्रो यहाँ दालाई भेटेको छ, अब एकछिन दासँग घुमेर हो उताबाट भेटिदिउँ। हामी चाहिँ अब यहाँनिर पर दाले हामीलाई एक जग्गा घुमाउनु लानुभएको अरे, राबदोङ भ्यू पोइन्ट, राबदोङ भ्यू पोइन्ट अरे हाम्रो साङको दाले।
राबदङ भ्यू पोइन्ट।
यहाँनिर भ्यू पोइन्ट आएको थिएन, दालाई नभेटेको पनि निकै भएको थियो हो। आज यसो काम पनि परेको थियो अरे हाम्रो चोचोको। अन्त यस्तो रहेछ यहाँ चाहिँ जग्गा, तर मजाको त मजाको रहेछ यो डाँडा त है त, मजाको त मजाको ट्र्याकिङ आएको जस्तो लाग्यो नि मलाई त, हो कि भन्नु त? ट्र्याकिङ आएको जस्तो लाग्थ्यो नि साथीहरू। त्यही नि घाम दिन पनि तर कस्तो राम्रो चाहिँ मजाको भइदियो है। आमाम दालाई भेटाउनु आउँदाखेरि हाम्रो राबदोङ भ्यू पोइन्ट घुमाउने अरे आज। हेर्नु ल यताको सिन, राबदोङ भ्यू पोइन्ट अरे। आमा ट्र्याकिङ खालको रहेछ नि त जग्गा त, अब दामी भ्यू रहेछ नि त है दाइ। यो डाँडामा चाहिँ हुन्छ, त्यो चाहिँ कुनै के भ्यू पोइन्ट अरे हो। यहाँदेखि उता चाहिँ पुरा उयो हामी यता सौनी सिंह बस्छ दा, यहाँदेखि चाहिँ तल छ दाको घर हो। देख्दै र यहाँको तपाईँहरूलाई म सिन देखाउने छु बाहिर कस्तो देख्ने रहेछ। राग्देन भ्यू पोइन्ट यहाँ तल हो सिमताम चाहिँ टोपा खाने। ए बर्मेक चाहिँ यता हो, बर्मेक चाहिँ यो साइड पर्ने रहेछ हो। सिमताम चाहिँ यहाँ मुनि है त, सिमताम चाहिँ यहाँ मुनि होइन त, सिमताम यता है, सिमताम चाहिँ ऊ त्यो साइड रहेछ हो।
त्यो सिङताम पारी निक्लिन्छ
यहाँ मुनि चाहिँ के हो टोपा खाने, यो मुनि चाहिँ टोपा खाने रहेछ। र अब हामी चाहिँ एकछिन बसेर यहाँबाट है दाजुहरूसँग यसो गफसफ गरेर अब हामी फर्किँदैछौँ, घरपट्टि जानु पर्यो, छिटो खाना पकाउनु पर्छ हो। अलिकति आमाले टमाटर ल्याउनु भनिरहेको छ र साथीको पनि एउटा काम अब गएर बाटोमै छ अरे हो, त्यो मान्छेको त्यो काम टाइम लाग्दैन बेसी, 5 मिनट जस्तो लाग्छ होला। त्यो सकेर हामी फेरि फर्किँदैछौँ गाइज। आज यो साङको बाटो हरियाली जङ्गलहरू है, यस्तो रमाइलो। अब उतातिर त बेसी अब हुन्छ नि यो गाडी बेसी भयो होइन, पल्युसन, यहाँ चाहिँ एक प्रकारको पिस यहाँ हुन्छ नि। ट्र्याकिङ गएको फिल भयो नि, पहिलातिर ट्र्याकिङ गएको फिल भयो नि। त्यो हामी यहाँ दाको घरमा आइपुगेको छौँ, हाम्रो बबी दाकोमा हो।
तर यता को हो
अब एकछिन चिया खाएर एकछिन यहाँ छैन दा तल,
होइन, को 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 हो को नि हेर्नु त, यो त तपाईँलाई त्यस्तो लाग्छ। अब यो त मान्छेले को हो नि पछाडि
यहाँ पनि जाउँ होइन। दाको भित्र जाँदैछौँ हामी अब यसो चिया सिया गफसफ गरेर। होइन त साथीभाइ हो, होइन खोल्नुपर्छ होला त बबी दाको घरमा। लु हिँड साथी,
दुईटा यसो पुछेर आउनु।
यो
चिया खानु अब यसो अचानक आइपुग्यो दाको घरमा हो। दाको न्यु घर नयाँ बनाएको छ दाले हाम्रो। र गाइज हामी चाहिँ यहाँ बडाको घरमा गफ गर्दै हो बडाबडीहरूसँग। होइन होइन बडी हामी खाँदैन, होइन बडी पर्दैन, हामी एकछिन मात्रै भेट्नु मात्रै निस्केको तपाईँहरूलाई यसो। अब होइन पर्दैन बडी, पर्दैन पर्दैन, बरु कुनै दिन हामी आउँछौँ नि, कुनै दिन मजाले आउँछ नि हामी। चिया ल्याएछ यहाँनिर हो, ऊ पर बेबी
सिधा केटी बिहा गर्नु, काम गर्नु।
चिया लिएर
हामी खोजिदिन्छु भन्दा पनि मान्दैन।
तर आजकलको जमानामा काम गर्ने केटी नै खोज्नु, तर सिधा राम्रो।
टी टाइम गफ गर्दै यहाँनिर बडाबडीहरूसँग हो। यहाँ भान्जी कस्तो ठुलो भएछ, बडाबडी यहाँनिर।
झुकुल झुकुलमा आउँछ उनीहरू कोही कोही बेला। आउनु न माथि।
अब हामी निस्किँदैछौँ यहाँबाट बडीको बडा आशीर्वाद थापेर हामी।
राम्रो।
ल बडी हामी लाग्यौँ ल, आशीर्वाद दिनुहोस्।
हुन्छ, राम्रो।
मामाहरू भोलि पर्सि आउँछ ल।
हुन्छ।
मिठाई लिएर।
हुन्छ।
ल, लु न, मिठाई खाऊ।
नदिनु, नदिनु।
पर्दैन, पर्दैन, मिठाई खानु मात्रै यो मामाको।
बानी गर्नु हुँदैन।
मिठाई खानु ल।
बानी गर्नु हुँदैन, पैसा दिनु।
होइन, के को गएको, के को उयो, मिठाई खानु ल स्कुल।
फर्स्ट टाइमै हो अब।
त्यही त, अचानक आइपुग्यो। कुनै दिन आउँछु नि ल बडी।
हुन्छ, आउनु ल।
ल, बस्ने गरी आउँछु नि।
आउने। मार्टिनलाई पनि लिएर।
हुन्छ, अब हामी हुन्छ, बडालाई पनि गयो भनिदिनुहोस्, बहिनीलाई पनि गयो भनिदिनुहोस् है।
बडा त तलै होला क्या।
ए, हुन्छ बडी।
बिचरा, केही पनि भएन।
त्यहाँ पर्दैन, के को निस्किन्छ नि हामी। ल बडी, बाई बाई।
By by.
अब यहाँ होइन बडा, हामी कुनै दिन आउँछौँ नि, बस्ने गरी आउँछौँ नि हामी। उसो फेरि पाहुना बोलाएको छ अरे। ल यो बडा, अब कुनै दिन आउँछ नि मार्टिनसँग घुम्दै। ल अब हामी दालाई पनि यहाँनिर हामी बिदाई गर्नेछौँ। ल दा, बाई बाई। अब हामी नि एक दिन बस्ने आउँछ।
ल, बस्ने गरी केही।
क्रिसमस टाइममा ल।
अस्ति कुखुरा भएको बेलामा आउँदैन।
अब क्रिसमस टाइममा आउँछ नि अन्त।
योपालि चाहिँ खसी खाने।
सुँगुर पालेको छैन तपाईँहरूको?
सुँगुर छैन, खसी सुँगुर लाउ न, खानु भइहाल्छ नि।
ल भइहाल्यो, क्रिसमसको लागि बुकिङ भयो यहाँनिर। ल दा, लाग्यो ल, फेरि मिलेंगे। दालाई हामीले बिदाई दियो। अब हामी घरतिर लागेको साथीभाइहरू। मेरो सानो भिडियो तपाईँलाई राखेको।
गाडीको स्पिड बन्द गराइदिएको।
यसरी भेट्नेछौँ, सानो सानो क्लिप्स म हाल्दै गर्छु।
खासमा उसले
भिडियो उयो नहोस् भनेर नि अब।
स्पिड देखेर आउँछ नि,
अब त्यस्तो भिडियोहरू एक दुईवटा भिडियोहरू हालिरहेको छु र यसरी नै तपाईँले मलाई हेर्नु भइरहेछ। त्यसको लागि धेरै धेरै धन्यवाद। हामी यसरी भेट्नेछौँ अर्को नेक्स्ट भ्लगतिर फेरि पनि। यसरी नै माया गर्दै गर्नुहोस्। के भयो दुईजनाको त्यहाँनिर त ओभर डरलाग्दो गहिरो निस्कस हुँदैछ त। आजको भ्लगलाई चाहिँ म यहाँनिर राख्न चाहन्छु र फेरि हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। यसरी नै ड्याडी जनी भ्लगलाई सब्सक्राइब गरिदिनुहोस् र फलो गरिदिनुहोस्। See you on next vlog. Bye bye.